Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालको एउटा पुरानो पार्टी, एउटा सशक्त लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस, 7 दशक भन्दा लामो राजनीतिक इतिहास बोकेको नेपाली कांग्रेस यतिबेला प्रमुख प्रतिपक्षको हैसियतमा सदन र सडकमा आन्दोलनरत छ। केपी शर्मा ओली सरकारले 2/3 बहुमतको आडमा अलोकतान्त्रिक गतिविधि गरिरहेको भन्दै कांग्रेस केन्द्रीय कार्यसमितिले पार्टीलाई सडक र सदन आन्दोलनमा होम्ने निर्णय गरेको थियो। ओली सरकार बनेदेखि कमजोर प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको आरोप खेपेको कांग्रेसले संसदको हिउँदे अधिवेशनका कैयौं बैठक अवरुद्ध गरेर आफ्नो उपस्थिति देखाउने प्रयत्न गर्दै आएको छ। आफ्ना नेताको नाममा रहेका अस्पताल सरकारले खारेज गर्न लाग्यो भन्दै सडकमा उत्रिएको कांग्रेसले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकको विरोधमा पनि सडकमा उपस्थिति देखायो केही दिन पहिले। अहिले ती दुवै विषय ओझेलमा परिसकेका छन्। अस्पतालको नाम यथावत रहेका छन् भने चिकित्सा शिक्षा विधेयक कांग्रेस अवरोधका बीच पारित भइसकेको छ। अब कांग्रेसका एजेन्डा के हुन्? जनपक्षीय एजेन्डालाई बोकेर के कांग्रेस आगामी निर्वाचनका लागि पहिलो पार्टी बन्ने प्रयासमा छ या कमजोर प्रतिपक्षको मनोवैज्ञानिक कुण्ठा व्यक्त गर्नकै लागि सदन अवरुद्ध र सडक आन्दोलनको प्रयास भएको हो? यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको आज हामी गर्दैछौँ अपरेसन। नेपाली कांग्रेसले सोमबार देशभर शक्ति प्रदर्शन गरेको छ। पार्टीका सबैजसो शीर्ष नेता आफ्ना गृह जिल्लामा गई विरोध प्रदर्शनमा सहभागी भए। विरोध प्रदर्शनमा कांग्रेसले संसदबाट चिकित्सा शिक्षा विधेयक पारित गर्ने क्रममा बल प्रयोग भएको घटनादेखि कांग्रेस नेताका नाममा रहेका अस्पतालमा सरकारको हस्तक्षेप लगायतका विषयहरू उठान गरेको छ। सरकारको विरोध गर्ने क्रममा कांग्रेसले महँगी वाइडबडी जहाज खरिद प्रकरण लगायतका क्रममा भएको भ्रष्टाचारदेखि 33 किलो सुन काण्डमा दोषी पक्रन नसकेको विषयसम्म उठाएको छ। कांग्रेसले विभिन्न मुद्दा लिएर देशभर प्रदर्शन सुरु गरेसँगै विरोधको औचित्य र उपलब्धि कस्तो रहला चासोका रूपमा हेरिएको छ।
पछिल्लो समय प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकारको काम कारवाहीसँग असन्तुष्ट रहँदै आएको छ। कहिले संसदमा त कहिले विभिन्न समितिमा र कहिले सडकमा त्यसको बिम्ब देखिन थालेको छ। कंग्रेसको चर्को असहमति र विरोध बीच सरकारले संसदबाट चिकित्सा शिक्षा विधेयक पारित गरायो। यो सँगै नेपाली कांग्रेस र सरकारको दूरी थप बढेको हो। संसदमा कंग्रेसको अवरोधलाई सत्तापक्षले सामान्य ठान्दै बिजनेस अघि बढाएपछि कंग्रेसले सदनदेखि सडकसम्म आन्दोलनको घोषणा गरेको हो। यो दृश्य सोमबारको प्रदर्शन हो। काठमाडौँ लगायत 77 वटै जिल्लामा नेपाली कांग्रेसले शक्ति प्रदर्शन गरेको छ।
आइपुगेको छ। हाम्रा लागिका प्रमुख वक्ता पूर्व मन्त्री।
हमनी का नारा देले बानी केपी ओली से साराले दुख पायो साराले तो सारा में हमनी के किसान उखुने के।
महँगी, भ्रष्टाचार लगायतका विषयलाई मुख्य रूपमा उठान गरेको कंग्रेसले जिल्ला जिल्लामा केन्द्रीय सदस्य पठाएर विरोध प्रदर्शनको नेतृत्व गराएको छ। 2 महिना अगाडि सम्पन्न महासमिति बैठकमै महासमिति सदस्यले पनि नेतृत्वले सशक्त प्रतिपक्षको भूमिका वहन गर्न नसकेको भन्दै आलोचना गरेका थिए। अतः सशक्त प्रतिपक्षको भूमिका वहन गर्नकै लागि पनि कंग्रेसलाई खरो रूपमा उत्रन दबाव थियो। संसदमा चिकित्सा शिक्षा विधेयक पारित गर्ने बेलाको संसदीय अभ्यासले कंग्रेस नेतृत्वलाई त्यो भूमिकातर्फ घचेटेको छ। कार्यकर्ताको भावना अनुरूप कंग्रेस नेताहरूले सोमबारको शक्ति प्रदर्शनका क्रममा सरकार अधिनायकवादतर्फ उन्मुख भएको भन्दै त्यसको विरुद्धमा सडकबाटै प्रतिकार गर्न अघि सरेको बताए।
तपाईँले देखिराख्नु भएको छ सारा नेपाली जनता यसप्रति उत्सुक छन् र यसले मलाई के लाग्छ भन्दाखेरि सरकारका जुन गलत नीति, गलत क्रियाकलाप, अन्यायका विरुद्धमा नेपाली जनता एकजुट भएर उभिनेछन् भन्ने विश्वास हामीलाई छ।
यो देशभरि नै हैन, 77 जिल्लामा नै हाम्रो चाहिँ आज एक दिनको यो चाहिँ जुन विरोध, यो अहिलेको यो वर्तमान आदरणीय नेता गिरिजाप्रसाद कोइराला र चाहिँ सुशील कोइरालाको नाममा खोलेको चाहिँ जुन हस्पिटलहरू त्यसको चाहिँ अनिश्चित गर्न लागेको थियो, त्यसलाई चाहिँ जसरी हामी चाहिँ पार्लियामेन्टमा आवाज उठाएर त्यो चाहिँ सङ्घीय सरकारको मातहतमा ल्याउनुको लागि जुन सरकार बाध्य भएर चाहिँ ल्याउनु परेको छ। अहिले पनि यो चाहिँ विधिको शासन र त्यसपछि आएर चाहिँ कानुनी राज र चाहिँ समृद्धिको मार्गलाई चाहिँ अगाडि बढाउनुको लागि कांग्रेसले चाहिँ दबाब दिएर त्यो बाटोमा चाहिँ यो सरकारलाई हिँडाउनुको लागि हामी चाहिँ लागिरहेका छौँ।
सरकारले कानुनको शासन मान्छ कि मान्दैन, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सरकारले संविधानले फरक फरक संस्थाहरूलाई दिएको अधिकार र अख्तियारको सम्मान गर्छ कि गर्दैन, अर्को महत्त्वपूर्ण विषय हो। तपाईहरू आफै हेर्नुहोस्, केही दिन अगाडि प्रधानमन्त्रीले नेपालको संसदको सभामुखलाई आदेश दिनुभयो रेशम चौधरीलाई शपथ गराऊ भनेर। केही दिन अगाडि प्रधानमन्त्रीले सभामुखलाई आदेश दिनुभयो जसरी हुन्छ संसदको विधेयक पारित गर भनेर। नेपालको संसदलाई सरकारले एउटा मन्त्रालय जस्तो बनाएको छ, एउटा विभाग जस्तो बनाएको छ र संसदको सभामुख संसदको नेता होइन, नेपाल कम्युनिस्ट पार्टीको एउटा सानो कार्यकर्ता जस्तो हुनुभएको छ। सरकारले सदनको मर्यादा राखेन, सदनको नेताले पनि सदनको मर्यादा राख्न सक्नु भएको छैन। सदनलाई सरकारले पङ्गु बनाएको छ, सरकारले अदालतलाई पनि पङ्गु बनाउन खोजेको छ। सरकारले सदनमा लोकसेवाको कानुन लिएर आएको छ। यो लोकसेवा भनेको राजाको शासनको बेलामा पनि, पञ्चायतको बेलामा पनि लोकसेवा आयोगका मानिसहरू त्यो बेलामा र दरबारबाट हुकुम आयो भने पनि लोकसेवा आयोगले मान्दैन। त्यस्तो अप्ठ्यारो अवस्थामा पनि पवित्रता कायम गरेको लोकसेवाको त्यो पवित्रता, त्यो शुद्धतालाई मास्नका निम्ति सरकारले सदनमा लोकसेवालाई मास्ने गरिकन कानुन ल्याएको छ। अड्डा, अदालत, प्रहरी, प्रशासन सबतिर अस्तव्यस्त बनाएको छ। यो सरकारले लोकतन्त्रलाई बलियो बनाउँछ। सङ्घीयताको सन्दर्भमा हामीले सात सातवटा प्रदेश बनाएको छ, तर प्रधानमन्त्रीलाई सामान्य हेक्का पनि छैन कि नेपालमा नेपाल सङ्घीयतामा गइसक्यो भन्ने कुराको सामान्य हेक्का पनि छैन। नेपालमा सङ्घीयता सबैभन्दा मन नपराउने मान्छे को? सबै तपाईँहरूले भन्नुहुन्छ चित्रबहादुर केसी। चित्रबहादुर केसी त इमान भएको मान्छे हुनुहुन्छ, भोट माग्दै गर्दा पनि सङ्घीयता चाहिँदैन भनेर मान्नुभयो, तर जनताको बीचमा आएर सङ्घीय नेपालको नेतृत्व गर्छु भनेर भोट माग्ने केपी ओली यस कारणले गर्दा इमान्दार होइन, बेइमान हुनुहुन्छ। किनकि नेपालको सङ्घीयता मास्नका निम्ति आजको दिनमा कोही उद्धत छ भने प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। यो मैले आरोप लगाएको होइन, तथ्यहरू छन्, प्रमाणहरू छन्। आज सरकारले गर्नुपर्ने काम वित्तीय आयोग बनाउनु पर्ने बनाएन, बल्ल बल्ल बनायो, त्यो पनि संवैधानिक आयोगमा नेपाली कांग्रेसको नेता भएर भनेको होइन, हाम्रो संविधानले भनेको छ। संवैधानिक आयोगमा प्रतिपक्षको नेता बगैर त्यो संवैधानिक आयोगले निर्णय गर्न पाउँदैन। तर ढाँटेर छलेर संवैधानिक आयोगको मान मर्दन गरेर एक वर्षपछि विवादास्पद ढङ्गबाट बल्ल वित्तीय आयोग बनाएको छ।
जनताको काम होइन, शान्ति सुरक्षाको काम होइन, सबैतिरबाट थर्काउने, निर्माण व्यवसायलाई थर्काउने, यातायातलाई थर्काउने, सुन व्यापारीलाई थर्काउने, शिक्षा र स्वास्थ्यको माफियालाई थर्काएर पैसा कलेक्सन गरेर खाएर सबैलाई छुट दिने सरकार भएकोले कांग्रेसले अब सडकमा र संसदमा जानुपर्छ भनेर कांग्रेस गएको हो। रेल ल्याउनु पर्दैन, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस् केपीजी, प्रचण्डजी, तपाईँहरूको सरकारले त्यति गर्यो भने जनताले धेरै राहत पाउँछ।
प्रमुख प्रतिपक्षी दलको काम सरकारले गरेको गलत निर्णय र क्रियाकलाप रोक्न दबाब दिनु हो। लोकतन्त्रमा प्रतिपक्षी दलको लागि सरकारलाई दबाब दिने उत्तम थलो संसद नै हो। यदाकदा उसले संसदमा आफ्नो आवाज सुनुवाई नभएको महसुस गर्छ भने जनता समक्ष जाने अर्को बाटो सडक आन्दोलन पनि हो। त्यही भूमिका निभाउनका लागि वामपन्थी सरकार गठन भए यताको एक वर्षमा पहिलो पटक देशव्यापी रूपमा कांग्रेसले शक्ति प्रदर्शन गरेको छ। यद्यपि यसको औचित्य र उपलब्धि कस्तो रहने हो त्यो भने अगाडिको समयले नै देखाउनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।
नेपाली कांग्रेस वर्तमानमा क्रियाशील पार्टीहरूमध्ये सबैभन्दा पुरानो र सशक्त पार्टी हो। कांग्रेसले नेपालको शासन सत्ता धेरै पटक सम्हालेको छ। बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, सुशील कोइराला, शेरबहादुर देउवा लगायतका हस्तीले देश सञ्चालनको बागडोर सम्हालेका छन्। गणेशमान सिंह, सुवर्ण शमशेर लगायतका नेताहरूले कांग्रेसलाई राजनीतिक गति पक्रन फलामे भूमिका निर्वाह गरे। तर पनि आजको दिनसम्म आइपुग्दा नेपाली कांग्रेस गुटे गुटले थलिएर सानो पार्टीमा खुम्चियो। दुई तिहाई बहुमत सहितको शक्तिशाली कम्युनिस्ट पार्टीले सत्ताको नेतृत्व लिएको अवस्थामा लोकतन्त्रको पर्यायवाची भएको दावी गर्ने नेपाली कांग्रेस कमजोर प्रतिपक्ष बन्न बाध्य भयो। कांग्रेसलाई अहिले यही कमजोर मनोवैज्ञानिक कुण्ठाले गिजोलेको त होइन प्रश्न उठेको छ। यो प्रश्न यस कारणले पनि मजबुत बनेको छ कि प्रमुख प्रतिपक्षी कांग्रेसको अहिलेको मूल एजेन्डा के हो? जनपक्षीय एजेन्डामा अडिग रहेर बिग्रिएको पार्टी सुधार्दै पुनः पहिलो पार्टी बन्ने एजेन्डा हुनुपर्ने हो वा विरोधका लागि विरोध मात्र? विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। अहिले मुलुकमा नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमत सहितको सरकार छ र प्रमुख प्रतिपक्षका रूपमा नेपाली कांग्रेस। अहिलेको सरकार अधिनायकवादतर्फ उन्मुख भएको कांग्रेसले निष्कर्ष निकालेको धेरै भइसक्यो। लगभग सरकार गठन भए यतादेखि नै कांग्रेसका आँखामा सरकार अधिनायकवादतर्फ उन्मुख भएकै हो। त्यसै पनि दुई फरक सिद्धान्त भएका पार्टी, त्यसमा पनि सत्ता र प्रतिपक्षको भूमिका। हुन त कांग्रेसले पनि आफ्ना मुद्दा दमदार रूपमा प्रस्तुत गर्न सकेको भने देखिँदैन। कहिले चिकित्सा शिक्षा विधेयकको विरुद्धमा, कहिले डाक्टर गोविन्द केसीको मुद्दामा त कहिले समितिमा विरोध जनाउँदै आएको छ। यी मुद्दा प्रमुख प्रतिपक्षको हकमा दर्बिला मुद्दा होइनन्, किनभने विगतमा कांग्रेस स्वयं सत्तारूढ हुँदा पनि ती मुद्दामा उसको दृष्टिकोण ठिक त्यस्तै थियो जस्तो आजको सत्ता पक्षको छ। अर्को मुद्दाको रूपमा कांग्रेसले भेनेजुएलालाई लिएर सत्तासीन दलका अध्यक्ष र सरकारको फरक फरक धारणाबाट देशको परराष्ट्र नीति सरकारले बङ्ग्याउन खोजेको भन्दै आलोचना गरेको छ। यहाँनिर कांग्रेसले आन्तरिक मुद्दामा मतान्तर भए पनि विदेश मामिलामा प्रमुख दलहरूबीच मतैक्यता हुनुपर्ने आवश्यकतालाई नजरअन्दाज गरेको छ।
समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर सरकार अघि बढिरहेको छ। सरकारले मुलुकको समृद्धिका लागि काम गर्ने बताइरहँदा पनि विवादित घटनाक्रमहरू पनि नघटेका होइनन्। शान्ति, सुरक्षा, भ्रष्टाचार नियन्त्रण र सुशासनका कैयौं मुद्दामा सरकार असफल देखिएको छ। 33 किलो सुनकाण्ड, निर्मला हत्याकाण्ड, वाइट बडी जहाज खरिद प्रकरण लगायतले सरकार आलोचित हुँदै आएको छ। नेपाली कांग्रेसले यस्तै मुद्दालाई लिएर विरोध सुरु गरेको छ। अझ भेनेजुएला प्रकरणमा मुछिएर सरकारले गलत गरेको आरोप नेपाली कांग्रेसको छ। कांग्रेस संसदीय दलको आइतबार सिंहदरबारमा बसेको बैठकले अध्यक्ष प्रचण्डले राष्ट्रिय स्वार्थ र जनताको हितमा अनुदान सहायता उपलब्ध गराउँदै आएको पुरानो मित्र राष्ट्र अमेरिकाको खिलाफमा सार्वजनिक अभिव्यक्ति दिनु गलत भएको निष्कर्ष निकालेको थियो। कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले अमेरिका जस्तो नेपालको राष्ट्रिय स्वार्थ र जनताको हितका लागि अनुदान सहायता दिँदै आएको मुलुकको विरोध सत्तारूढ दलकै अध्यक्षबाट हुनु दुर्भाग्यपूर्ण भएको टिप्पणी गरेका छन्। तर विदेशी मामिला प्रमुख दलहरूबीच मतैक्यता हुनुपर्ने विषयलाई प्रमुख प्रतिपक्षको हैसियतले मनन गर्न समेत आवश्यक ठानिएको छैन।
सदनको नियमित प्रक्रियालाई छलेर चाहिँ उहाँहरूले अवरोधकै बेला अगाडि बढाउनु भयो, त्यसमा चाहिँ हाम्रो गम्भीर आपत्ति छ सैद्धान्तिक रूपमा पनि। र डाक्टर गोविन्द केसीले उठाएका मुद्दाहरूलाई हामीले सम्बोधन गरेर अध्यादेश ल्याएका थियौँ र यो अहिले सरकारले पास गरेको विधेयकलाई सुधार्नका लागि हाम्रो अनवरत चाहिँ दबाब रहिरहन्छ, सङ्घर्ष रहिरहन्छ। र डाक्टर गोविन्द केसीले पनि अब आम नागरिकहरूले उहाँको जीवन रक्षाका लागि अपिल गरेको कारणले अनसनबाट उहाँ उठ्नु भएको छ र उहाँको अब सायद आन्दोलनको स्वरूप उहाँले बदल्नुहोला।
बैठकले डाक्टर केसीको मागलाई सम्बोधन गर्न सरकारलाई दबाब दिन सडक आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको छ।
आजको सदनलाई चाहिँ हामीले अब हाम्रो सङ्घर्षको स्वरूपहरूलाई बदल्दै कतिपय मुद्दा चाहिँ हाम्रो सडकमा र जनताको बिचमा जान्छ। भोलि 21 गते अब नेपाली कांग्रेसले अहिलेको सरकारको गैर जिम्मेवारी खालका क्रियाकलापहरू, शान्ति सुरक्षाको प्रत्याभूति दिन सकेका छैन। दिनानुदिन चाहिँ मूल्य वृद्धि भइरहेको छ। मूल्य वृद्धिको कारणले जनता जाने आहत छन् र जनताको घर आँगनमै चाहिँ तपाईँलाई सिंहदरबार पुर्याउँछु भन्ने हामी सबै कमिटमेन्ट हो।
कांग्रेसले सरकारले आफ्नो गल्ती सच्याउँदै गिरिजाप्रसाद कोइराला श्वास प्रश्वास केन्द्र र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल केन्द्र सरकारकै मातहत ल्याउने निर्णय गर्न बाध्य भएको स्पष्ट पारेको छ। संवैधानिक परिषदले संवैधानिक आयोगका अध्यक्ष सिफारिस दर्ता गर्दा प्रमुख प्रतिपक्षी दलका नेतालाई सहभागी नगराई निर्णय लिएको भन्दै नेपाली कांग्रेसका सांसदहरूले संसदीय सुनवाई समितिको बैठक बहिष्कार गरेका थिए। विपक्षी दलको नेतालाई विधिवत रूपमा कुनै सूचना नदिई प्रतिपक्षको भूमिकालाई शून्य गराई एकलौटी रूपमा संविधान, ऐन, कानुनी प्रक्रिया र पद्धतिको उल्लङ्घन हुने गरी संवैधानिक परिषदले आयोगका अध्यक्ष सिफारिस गर्ने काम गैरकानुनी भएको भन्दै उनीहरूले बैठक बहिष्कार गरेका थिए। आइतबार संसदीय सुनवाई समितिको बैठकमा 5 संवैधानिक आयोगका प्रमुखबारे सुनवाई गर्ने विषयमा छलफल भएको थियो। बैठकमा सुरुमा बोल्दै नेपाली कांग्रेसकी सांसद पुष्पा भूषालले सहमतिका आधारमा आयोग प्रमुखहरूको नाम सिफारिस गर्न सकिने भए पनि सत्ता पक्षले सहमतिको प्रयास समेत नगरी परिषदबाट सिफारिस गरिएकोमा असन्तुष्टि व्यक्त गरिन्।
के सर्वसम्मतको प्रयास भएको छ कि छैन? सबभन्दा पहिला त प्रमुख प्रतिपक्षी दलको नेताको अनुपस्थितिमा संवैधानिक परिषद जस्तो अत्यन्त समय उच्च तहको अङ्गमा प्रमुख प्रतिपक्षी दलको नेताको उपस्थिति नभइकन, सर्वसम्मतको प्रयास नभइकन र दोस्रो बैठकमा सहमतिको प्रयास अगाडि बढाउनु पर्थ्यो, तर सहमतिको प्रयास पनि अगाडि बढाइएन र एकाएक चाहिँ 6 गतेको बैठकमा निर्णय गरेर बहुमतबाट वा उपस्थितिको बहुमतबाट निर्णय गरेर पठाइएको छ।
यसरी हेर्दा आन्दोलनका लागि कांग्रेसलाई मुद्दाको कमी देखिँदैन। त्यसो त पछिल्लो समय सरकार र प्रतिपक्षबीचको दरार बढ्दै गएको छ। सरकारबाट भएका कमी कमजोरीलाई उठाउने जिम्मेवारी प्रतिपक्षको हो, तर प्रतिपक्षले महँगी, भ्रष्टाचार जस्ता मुद्दालाई उठाउन नसकिरहेको देखिन्छ। यसैले सत्तापक्ष कांग्रेसले सडक आन्दोलनसँग त्यति चिन्तित देखिँदैन। कांग्रेसले सरकारलाई सचेत गराउन समय आइसकेको भन्दै गर्दा सत्तासीन दलका नेताहरूले कांग्रेसको अहिलेको विरोधको औचित्य नरहेको बताउँदै आएका छन्।
यद्यपि हाम्रा कतिपय प्रतिद्वन्द्वीहरू नेविसंघ, नेपाली कांग्रेस अहिले अनावश्यक आन्दोलन लागेको छ। यो आन्दोलनको बेला होइन, यो रचनात्मक रूपले काम गर्ने बेला हो। र यो बेलामा उनीहरू जुन ढङ्गले आन्दोलनको कुरा गरिरहेका छन्, आन्दोलनबाट उनीहरू आफै विभाजित हुने, उनीहरू आफै एउटा चाहिँ कमजोर हुने, उनीहरू आफै आइसोलेटेड हुने बाहेक अरू केही कुरा हुन सक्दैन। हामी रचनात्मक कामहरू गर्दै अगाडि बढौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारका विभिन्न क्रियाकलापका विरुद्धमा आन्दोलन पनि सुरु गरेको छ सोमबारबाट। यद्यपि आन्दोलनको मागमा भने प्रतिपक्षी दल आफै अल्मलिरहेको भान हुन्छ। राष्ट्रका जल्दा बल्दा एजेन्डालाई उठान गर्न सके कार्यकर्तामा पछिल्लो समय उत्पन्न भएको दमित भावनालाई पनि उचो बनाउन सकिन्छ। तर अहिलेसम्म कांग्रेसको आन्दोलनको कुनै मुख्य मुद्दालाई टिटेर अघि बढ्न सकेको देखिँदैन। लोकतन्त्रको सुन्दर पक्ष हो प्रतिपक्षीको आवाज। यदि कांग्रेसले सदनबाटै पनि सरकारलाई सचेत गराउँदै राष्ट्रिय हितमा अघि बढ्न सके आफ्नो भूमिका सहजताका साथ वहन गर्न सक्नेछ। जे होस्, सत्तापक्ष र प्रतिपक्षको टकराव बीच नेपाली कांग्रेसको आन्दोलनको औचित्य र उपलब्धि बिस्तारै देखिँदै जाने नै छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।
अवश्य पनि जहाँ सशक्त प्रतिपक्षको अभावमा मुलुकको शासन अलोकतान्त्रिक गतिविधितिर उद्धत हुन्छ, यसैले सशक्त प्रतिपक्षको अपेक्षा गरिन्छ लोकतान्त्रिक मुलुकमा। नेपालमा प्रमुख प्रतिपक्षी दल संसदमा कमजोर भूमिकामा छ, सडकमा सशक्त भूमिका निभाउन एजेन्डा विहीन अवस्थामा छ। गुमेको राजनीतिक शक्ति प्राप्तिका लागि एक भएर अघि बढ्नुपर्नेमा प्रमुख प्रतिपक्षी आफै गुट उपगुटले चिरा चिरा परेको छ, जसको प्रत्यक्ष असर उसका सडक प्रदर्शनमा देख्न सकिन्छ। कांग्रेसले केपी ओली सरकारलाई निरन्तर खबरदारी गर्नका लागि पहिलो शर्त आन्तरिक रूपमा आफू बलियो बन्न जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।